उपन्यास फरक भाग 7। निहु या नियत। त्यस दिन त्यही सम्बन्धमा कुरा गर्ने उद्देश्यले मैले बिनीसँग कमललाई फोन गरेर घरमा बोलाउन आग्रह गरेको थिएँ। मेरो हाउस होल्डमा चारवटा भिन्दा भिन्दै फोन नम्बरहरू सञ्चालित थिए, तर जबदेखि म लाचार भएको थिएँ ती चारवटै फोनहरू मेरो बेडरुमको फोनसँग कनेक्टेड थिए मेरो सुविधाका लागि। सुप्रियाले घोर विरोध गरेकी थिए त्यसका लागि, तर फेरि मेरो कुन कुरामा सहमत हुन जानेकी थिए र उसले। मेरो आग्रहमा बिनीले कमललाई फोन गर्न भनेर रिसिभर उठाई। नम्बर थिच्न हात बढाइसकेकी ऊ केही बेर अडी, केही बेर सास रोकेर फोन कानसँग जोडिरही। अनायास उसको अनुहारको भाव यसरी फेरियो मानौ उसले फोनको रिसिभर होइन बिजुलीको नाङ्गो तार समातेकी थिए। उसले नम्बर थिच्नुको साटो बडो जतनसाथ सास रोकेर सरक्क रिसिभर फिर्ता क्रेडिलमा राखी अनि छाती थामेर लामो सास फेरी। के भयो? मैले आश्चर्यपूर्वक भने, किन फोन नगरेको? म अहिले एकछिनमा गर्छु नि है। उसको स्वरको हिचकिचाहटले मलाई झनै उत्सुक बनायो। किन, को छ र फोनमा? के सुन्यौ तिमीले त्यस्तो जसले तिम्रो अनुहारको रङ यसरी उडायो? मलाई केही थाहा छैन, तिमी मसँग केही नसोध प्लिज, उसले मसँग आँखा जुदाउन हिचकिचाउँदै भने। Bini, pick up the phone, मैले अलिक कडा स्वरमा भने। या त तिमी मलाई भन तिमीले के सुन्यौ, या रिसिभर उठाएर मेरो कानमा जोडिदेऊ। प्रत्युष, जान देऊ न प्लिज, अहिले केही बेरमा म। उसले अचानक केही सम्झे झैँ गरी र भने, लौ हेर त, मैले त भुसुक्कै बिर्सिएँ कि मेरो तल एउटा जरुरी काम थियो, म अहिले एकछिनमै आइहाल्छु है। ऊ बाहिर निस्कन लम्की। स्टप राइट there, म कराएँ। बिनी, तिमीलाई उसको कसम जसलाई तिमी साँच्चै माया गर्छौ, जो तिमीलाई संसारभरिमा सबैभन्दा प्रिय छ। या त तिमी त्यो रिसिभर उठाएर मेरो कानमा राख, या फेरि तिमी कहिल्यै त्यो अनुहार देख्न नसक जो। प्रत्युष, उसको अनुहार आतङ्कित देखियो। Don't say a word please, उसले कातर स्वरमा भनी र हतारिँदै आएर फोन उठाएर मेरो कानमा जोडिदिए अनि मुन्टो अन्त्य फर्काई। मैले उसलाई धन्यवाद भन्न नपाउँदै मेरो कानमा सुप्रियाको आवाज ठोकियो। ऊ फोनमा भन्दै थिए, जब यतिका दिन त चुप बस्यौ भने अरू केही दिन पर्ख न प्लिज, कोसिस त गरि नै रहेकी छु नि म। सिपी, उत्तरमा एउटा धीमा पुरुष स्वर मेरो कानमा ठोकियो। सुप्रियाले थामेको रिसिभर सायद उसको कानसँग राम्ररी जोडिएको थिएन, त्यसैले अर्कोतिरबाट बोलिरहेको त्यो अति व्यग्र पुरुष स्वर धीमै भए पनि मेरो कानसम्म पुगिरहेको थियो। ऊ भनिरहेको थियो, कति पर्खौँ भन त, आधा बाटोमा हात छुटाएर तिमी नै अघि बढ्यौ। म बिर्सने कोसिस गर्दै थिएँ, तिमी फेरि मेरो जिन्दगीमा फिर्ता आयौ। लुक्दै लुकाउँदै तिमीलाई साथ दिएको पनि 4 वर्ष भइसक्यो, अब अरू कति कुरौँ म? मलाई लाग्यो कसैले मेरो कानमा तताएको झिरले घोचिदियो। मेरा दाँत आफसे आफ बाँधिए। म सास रोकेर सुनिरहेँ। सुप्रिया भन्दै थिए, मेरो खुसी त थिएन नि तिम्रो साथ छोड्नुमा। क्यान्सर पीडित आमा र भाइ बहिनीको जिम्मेवारी, टाउकोमाथि जढ्या बाउले छोडेको ऋण, के गर्थेँ म भन त? तिमीमा त त्यति खुबी पनि थिएन कि तिमी मलाई नै पाल्न सक। मेरो परिवारको त कुरै छोड। त्यस्तो स्थितिमा उसले मेरो सामु राखेको बिहेको प्रस्ताव स्वीकार गर्नुको अर्को के विकल्प थियो मसँग? फेरि तिमीलाई ढाँटेर त मैले उसँग बिहे गरेको थिइनँ नि। तिमीलाई सबै स्थिति अवगत गराएर तिम्रो सहमतिपछि नै मैले उसलाई जवाफ दिएकी थिएँ। आज आएर तिमी किन मलाई दोष दिन्छौ? फोनमा केही बेर मौनता छायो। हेर विपिन, सुप्रियाले फेरि भन्न सुरु गरी, तिम्रो मन दुखाउने उद्देश्यले यो सब भनेकी होइन मैले। खालि यति नै भन्न चाहन्छु, जहाँ यतिका दिन बित्यो त्यहाँ अरू केही दिन सही। अचेल त ऊ पनि पहिले जस्तो झर्को फर्को गर्दैन, खुसी नै देखिन्छ। सही मौका छोपेर मैले उसँग कुरा गर्ने मन बनाएकी छु। उसले यदि मलाई अफिस र बिजनेसको सारा जिम्मेवारी र चेकहरूमा सही गर्ने अधिकार दियो भने त के चाहियो र? यतिका वर्षसम्म उसकी स्वास्नी बनेको मुआब्जा त उठाउन देऊ, त्यसपछि म तिमीलाई कुनै गुनासो गर्ने मौका दिन्न नि। सुमन्तलाई ऊ आफैले पढ्नका लागि बाहिर पठाउँदैछ। श्रेयाको मलाई कुनै चिन्ता छैन। मलाई विश्वास छ उसले पनि कुनै न कुनै प्रत्युष अवश्य फेला पार्नेछ। त्यसपछि मलाई उसँग बाँधिरहने कुनै आवश्यकता पर्ने छैन। बस अलिकति अरू पैसा हात लागिहालोस्, सुमन्त बाहिर गइहालोस्। उसो त छ अलिअलि पैसा मसँग, तर उसको यस्तो स्थितिमा अझै धेरै हात पर्ने सम्भावना भएकोले।
तर यदि उसले तिमीलाई त्यो अधिकार नै दिएन भने नि? पुरुष स्वरले सोध्यो। कसरी दिँदैन? यसपटक सुप्रियाको स्वरमा मिसिएको क्रूरताले मलाई नराम्रो रिची थोर्यो। म सास रोकेर उनीहरूको कुरा सुनिरहेँ। नदिएर सुख? 6 फिटभन्दा अग्लो शरीर त व्हिलचेयरको लायक बनेको छ भने 6 इन्चको गर्दनको के कुरा? त्यसलाई त इच्छा अनुसार जता मन लाग्यो उतै मोड्न सकिहालिन्छ नि, होइन र? मैले अगाडि सुनिरहन सकिनँ। निशब्द आफ्नो टाउको रिसिभरभन्दा टाढा लग्न खोजेँ। मेरो मनसाय बुझेर बिनीले फोन मेरो कानबाट हटाएर सावधानीपूर्वक क्रेडिलमा राखिदिए। मैले निरीह भावले बिनीतर्फ हेरेँ। ऊ मदेखि पर पिठ्यौँ फर्काएर झ्याल छेउमा गएर उभिएकी थिए। बाहिरतिर फर्किएको उसको शरीर बिस्तारै बिस्तारै हल्लिरहेको थियो। के ऊ रुँदै थिए? सोचेर मात्रै मेरो मन छटपटायो। आकुल व्याकुल मैले अहिले भर्खरै फोनमा सुनेको सुप्रिया र उसको यार बीचका कुराकानी बिर्सिएँ। अनायास मलाई केही बेर अघिको उसप्रतिको आफ्नो व्यवहार याद आयो। के उसको आँखाको आँसुको कारण म थिएँ? यदि थिएँ भने धिक्कार छ मलाई। मेरा आँखा सामुन्ने अघिल्लो हप्ताको एउटा साँझ चित्रित हुन आइपुग्यो, जब बिनीले छुट्टीका लागि अनुरोध गरेकी थिए। किन भन त, कहाँ जानु छ र तिमीलाई? उसको साथ बिनाको आफ्नो कल्पनाले आक्रान्त हुँदै मैले सोधेथेँ। प्रत्युष, जरुरी नभए म किन जान्थेँ भन त? 2 महिना हुनै लाग्यो म यहाँ बसेको। यसबीच म कहिल्यै बाहिर निस्किन, तिम्रो व्यक्तिगत कामका लागि बाहेक। अहिले जरुरी छ त्यसैले भनेकी हुँ। अर्को कुरा, तिमी यसरी आत्तिएर नदेखाऊ प्रत्युष। तिमीलाई पनि थाहा छ म सधैँ यहीँ बसिरहन सक्दिनँ। एक न एक दिन त जानै पर्छ मैले यहाँबाट, सधैँका लागि। उसले मलाई सम्झाउन खोज्दै भने, तर उसको त्यो भनाइले, सम्झाउने कोसिसले मेरो अनुहारको रङ फेरियो। के गर्थेँ म ऊ बिना? मैले सोच्न सकिनँ। निरीह भावले उसको अनुहारमा हेरिरहेँ। तर म अहिले त जान लागेकी होइन नि। उसलाई ममाथि, मेरो निरीहतामाथि दया जाग्यो सायद, त्यसैले कोमल स्वरमा भने, अहिले त म केवल एक रातको लागि छुट्टी मागिरहेकी छु तिमीसँग। भोलि त फर्किहाल्छु नि। प्रत्युष, एक रात काम चलाउन है म बिना, प्लिज। भोलिको रात म तिमीलाई एक्लै छोड्ने छैन, प्रमिस। उसको आग्रहपूर्ण स्वर सुनेपछि मैले केही भन्न सकेको थिइनँ। मलाई खाना खुवाएर, ओछ्यानमा पल्टाएर, काकालाई मेरो ड्युटीमा खटाएर घरबाट निस्किएकी थियो ऊ त्यो साँझ। मलाई यस्तो लागेको थियो उसलाई पछ्याउँदै मेरो मुटु पनि बाहिर निस्कियो ऊ सँगसँगै। त्यो सिँगै रात म निदाउन सकेको थिइनँ। मेरा आँखा नचाहँदा नचाहँदै पनि बिनी सुत्ने सोफातिर उठिरहन्थे। रातभरिमा कमसेकम 20 पटक मैले काकासँग पानी मागेँ अनि सायद 50 भन्दा धेरै पटक कति बज्यो भनेर सोधेँ। बिहानी पख एकैछिन झपक्क निदाएर बिउझने बित्तिकै काकासँग मेरो पहिलो प्रश्न थियो, काका, बिनी फर्की? काकाले पुलुक्क मतिर हेरेर नकारात्मक भावले टाउको हल्लाए। त्यसपछि म त्यहाँ बसिरहन सकिनँ। काकाले मलाई बाथरुम लगेर मुख धुवाएर ब्रस गराएर युरिन ब्याग खाली गरेर फिर्ता ल्याउने बित्तिकै मैले तल जान जिद्दी गरेँ। उनले मलाई लगेर डाइनिङ रुममा बसाए, जहाँबाट टाढाको मेन गेट देख्न सकिन्थ्यो। म टकटकी बाँधेर त्यतैतिर हेर्न थालेँ। फुपूले पूजा सिद्ध्याएर आएपछि मलाई टीका लगाइदिएर प्रसाद खुवाउँदै भन्नुभयो, आज हरितालिका तीज, शिवजीको कृपाले तिमी छिट्टै ठिक हुनु बाबु, म तिमीलाई यो हालतमा देख्न सक्दिनँ। फुपू, आज हो र तीज? मलाई त थाहै थिएन, मैले भने। समय आफ्नो रफ्तारमा कहाँबाट कहाँ पुगिसकेको थियो, तर म जहाँको तहीँ थिएँ। बिनी साथमा भइरहने हो भने मलाई सारा जीवन यसरी नै काट्न मन्जुर थियो, तर यो कहाँ सम्भव थियो र? म जमेको पानी थिएँ, ऊ कलकल निर्बाध बगिरहने नदी। न म उसलाई आफूसँग जमाउन सक्थेँ, न उसँगै बग्न सक्थेँ। कसरी सम्भव थियो हाम्रो साथ? मैले निश्वास फेरेँ। थाहा होस् पनि कसरी, यहाँ त कुनै कुरा। फुपू बोल्दा बोल्दै चुप लाग्नुभयो, किनभने सुप्रिया कराउँदै भित्र पसी। मदन, यस बेलासम्म चिया किन नल्याएको माथि? ल्याउँदै थिएँ हजुर, मदनले भान्साबाट निस्कँदै दबैको स्वरमा भन्यो। नकराएसम्म केही हुन्न यो घरमा, सुप्रिया भुनभुनाइरही। अब यो ट्रे बोकेर कता नि? यहीँ टेबलमा राख, यहीँ बस्छु म। ऊ आएर मभन्दा 2-3 कुर्सी पर बसे। मदनले ट्रे टेबलमा राखेर चियाको मग सुप्रियाको अगाडि राखिदियो। श्रेयाको चिया माथि पुर्याएर आ, अनि मेरा लागि ब्रेकफास्ट बना। श्रेयालाई पनि सोधेर आ ऊ के खान्छे भनेर। सुप्रियाले चियाको मग आफूतिर तानी फुपू त्यहाँबाट बाहिर निस्कनुभयो। सुप्रिया, आज त तीज होइन र?
उसले चियाको कप ओठमा जोड्नुभन्दा पहिले मैले सानो स्वरमा भने, तिमी मन्दिर। मैले हजार पटक भनिसकेँ म भोको पेट बस्न सक्दिनँ भनेर, तर हजुर चाहिँ मेरो पछि पर्न छोडिसिन्न। बिहे भएकै वर्षको तीजमा मैले भनेकी थिएँ हजुरलाई, म व्रत बस्न सक्दिनँ, सिँगारिएर मन्दिर जानमा पनि मलाई कुनै इन्ट्रेस्ट छैन भनेर। त्यसमाथि पनि मलाई यी सब पाखण्डमा विश्वास नै लाग्दैन। तर हरेक वर्ष हजुर मलाई यो तीज, पञ्चमी र मन्दिर किन सम्झाइसिन्छ कुन्नी? अचेल बाहुनहरूले त छोडिसके यो सबै ढोङ, तर एउटा नेवारको मनबाट भने कहिले मेटिने भएन तीजको रहर। उसले चियाको मग लिएर डाइनिङ हलबाट बाहिर निस्कँदै तिक्त स्वरमा भने, वाक्कै भएँ म त। मलाई उसका यस किसिमका कुराले नराम्रो त हरेक पटक लाग्थ्यो, तर यसपटक भने मेरो मन टुक्रा टुक्रामा विभाजित भयो। कसरी बित्छ जीवन यस्तो जीवनसाथीका साथमा, जोसँग बोल्नका लागि दुई वचन मिठो बोली पनि थिएन। त्यसपछि मैले केही खान सकिनँ, न नै चिया पिएँ। बस एक टकले मेन गेटतिरै हेरिरहेँ। श्रेया आएर केही बेर मेरो छेउमा बसी। केही क्षण सुदर्शन आएर केही भन्न खोजे झैँ गरी मेरो वरिपरि घुमिरह्यो, तर मैले ध्यानै दिइनँ। सबैसँग झर्किरहेँ, च्याठिएर आफ्नो कुण्ठा पोखिरहेँ। 12 बजेतिर कमल अफिसको काम लिएर आयो। काममा भुलेर उदासी, एक्लोपन र खिन्नता केही क्षणकै लागि भए पनि बिर्सिएँ मैले। लगभग 5 बजेतिर काम सकियो। काकाले फेरि खानेकुराको ट्रे ल्याएर मेरो टेबलमा राखे। मैले भनेको थिएँ म खान्न भनेर। म जङ्गे। फेरि किन तपाईँ घरिघरि यो ट्रे ल्याएर मेरो सामु तेर्स्याउनुहुन्छ? फिर्ता लैजानुस्, अर्को पटक फेरि नल्याउनुहोला। तर सानो राजा, हजुरले त बिहानदेखि एक ग्लास पानी पनि पिइबक्सेको छैन। यसरी त के हुन्छ? यसरी मरिन्छ? म झनै ठुलो स्वरमा कराएँ। यहाँ बाँच्ने इच्छा पो कसलाई छ र? अपाहिज शरीर, आधा अधुरो जिन्दगी, यसरी बाँच्नुभन्दा त मरेकै base. Pratyush, calm down please, कमलले मेरो घुँडामा हात राखेर बिस्तारै भन्यो, उत्तेजना तपाईँका लागि ठिक हुँदैन। कमल, मेरो जिन्दगीमा केही ठिक छैन। कुनै एउटा कुरा यस्तो छैन जो। अचानक मैले बोल्न बिर्सिएँ। मेरो अनुहारको भाव देखेर कमल र काकाले पनि फर्केर ढोकातिर हेरे, जहाँबाट बिनी भित्र प्रवेश गर्दै थिए। रातो कुर्ता सुरुवालमा सुनौलो फुलबुट्टा भएको रातो र हरियो चुन्नी, नाडीमा लगभग कुइनासम्मै अटाई नअटाई रङ्गीचङ्गी चुराहरू, लामो कपालमा बाटेको रातो मोती र सितारा जडेको डोरी, निधारमा रातो हरियो रङ मिश्रित डिजाइनको टीका अनि माथि रातो अक्षता, आँखामा मोटो कालो गाजल, रातो लिपस्टिक। मलाई यस्तो लाग्यो मानौ सारा सृष्टि जगमग भयो। काका र कमलले पनि प्रतिक्रिया जनाउनै बिर्सिए। स्वास्नी मानिसहरू यतिसम्म सुन्दर पनि हुन सक्ने रहेछन्। के ऊभन्दा सुन्दर अरू कोही देखिन सक्छ होला र यो सृष्टिमा यति बेला? म आँखा पनि झिम्काउन बिर्सिएर उसैलाई हेरिरहेँ। जब ऊ नजिकै आई, वातावरणभरि पाउजूको मधुर झङ्कार गुन्जियो। मलाई लाग्यो मेरो आत्मासम्म तृप्त भयो त्यो मोहक दृश्य र मधुर स्वरले। मैले विभोर भएर आँखा बन्द गरेँ। हेर न, चाँडो आउने कोसिस गर्दा गर्दै पनि ढिलो भइहाल्यो। आज पशुपतिमा यति भिड थियो कि के भनौँ। उसले मेरो छेउमा आएर मलाई टीका लगाइदिँदै भने। मैले बिस्तारै आँखा खोलेँ। उसले मलाई प्रसाद खुवाई अनि काका र कमललाई पनि टीका प्रसाद दिए। म आँखा नझिम्काइकन उसैलाई हेरिरहेँ। कमलले जाने अनुमति माग्यो। मैले बिनीबाट आँखा नहटाइकनै केवल टाउको हल्लाएर उसलाई बिदा दिएँ। कमल सँगसँगै काका पनि बाहिर निस्किए। रिसायो हो तिमी? उसले मेरो व्हिलचेयर अगाडि टुक्रुक्क बस्दै भने, अनुहार पनि यत्रो सानो भएको छ तिम्रो, ठिक त छौ नि? उसले मेरो निधार र गाला छामी मेरो भक्कानो छुट्नै खोज्यो। कमसेकम कसैलाई त मेरो ठिक हुनु र नहुनुसँग सरोकार छ। के खायो? उसले फेरि सोधी। तर मैले केही बोल्नु अघि नै भित्र आउँदै गरेका काकाले भने, के खानु नि, बिहानदेखि एक ग्लास पानी पनि पिइबक्सेको छैन। उनले खानाको ट्रे ल्याएर फेरि टेबलमा राख्दै भने, जे सजाय दिने हो दिइबक्स्योस्, तर बिन्ती सानो राजा, यसरी भोकभोकै नबसिबक्स्योस्। उसले आश्चर्यपूर्वक मलाई हेरी अनि काकातिर फर्केर मलिन स्वरमा भने, तपाईँ चिन्ता नगर्नुहोस् काका, म उसलाई खाना खुवाउँछु। त्यसपछि उसले पूजाको थाली काकालाई दिई र सिङ्कमा हात धोएर आएर मलाई खाना खुवाउन तत्पर भए। काका, मैले पूजाको थाली लिएर अघि बढेका काकालाई लक्ष्य गर्दै भने, बिनीका लागि पनि खाना ल्याइदिनुहोस्। होइन काका, मेरो लागि पर्दैन, उसले हस्तक्षेप गर्दै भने, म आज खाना खान्न। किन? म नसोधिरहन सकिनँ। आज मेरो व्रत छ, उसले अलि हिचकिचाउँदै भने। व्रत? तर तीजको व्रत त विवाहित स्वास्नी मान्छेहरूले आफ्नो लोग्नेका लागि लिने गर्दछन्, होइन र?
अनि तिमी त एकैक्षण के भनौँ के भनौँ भन्ने सोचेर अन्कनाइरहेँ, तर फेरि आँट गरेर सोधिदिएँ, तिमीले चाहिँ कसको लागि व्रत लियौ? सम्झ, मैले तिम्रा लागि व्रत लिएँ, तिम्रो सुस्वास्थ्यका लागि, तिमी ठिक हुने कामनामा। उसले निश्चल भावले भने। मलाई थाहा थियो त्यो उसले मजाकमै भनेकी थिए, तर पनि किन किन त्यसबेला मेरो मनले भन्यो, त्योभन्दा ठुलो सत्य, त्योभन्दा पवित्र कामना अनि त्योभन्दा बढीको चाहना मेरो जिन्दगीमा अर्को कुनै हुनै सक्दैनथ्यो। यसै पनि मेरो अपाहिज जिन्दगीको बैशाखी र निरर्थकतामा अर्थ बन्दै गएकी उसका यी कुरा उसका लागि झुट हुन सक्थे, तर मेरो लागि कैयौँ सत्यभन्दा पनि महत्त्वपूर्ण हो। ऊ मेरी थिइन, हुनै सक्थिन, मलाई राम्ररी थाहा थियो, तर मेरो जीवनमा भएका जिन्दगीसँग जोडिएकाहरूभन्दा पनि आफ्नी लाग्थे ऊ मलाई। यस्ती बिनीको मन दुखाएथेँ मैले, अन्जानमै सही यस्तो लाग्यो एउटा जघन्य अपराध भएको थियो मबाट। पहिलो विस्फोट। त्यही रात जब बिनी मलाई व्हीलचेयरबाट पलङमा सार्ने सुरसार गर्दै थिए, मेरो अपेक्षा अनुरूप सुप्रिया मसँग अथोरिटी लेटरको बारेमा कुरा गर्न आई। बिनी मलाई व्हीलचेयरमै छोडेर बाहिर निस्की। सुप्रिया आएर मेरो सामुन्नेको कुर्सीमा बसी। उसको फोन वार्ता सुन्नु अघिसम्म स्वेच्छाले सबै अधिकार उसलाई दिन इच्छुक मैले त्यसबेला उसको कुरा सुन्न पनि चाहिनँ। किन? सुप्रियाले सकभर आफ्नो आक्रोश दबाउने कोसिस गर्दै भनी, हजुर आफू त गर्न सकिसिन्न, कमसेकम मलाई त रेखदेख गर्न दिस्यो। यसरी सारा सर्वस्व अर्काको भरमा छोड्नुभन्दा त मैले सम्हाल्नु राम्रो होइन र? के थाहा? मैले उसको अनुहारमा हेर्दै नहेरी बेवास्तापूर्वक भने। कस्तो के थाहा? भन्न के खोजिएको हँ हजुरले? के हजुरलाई ममाथि भरोसा छैन? तिमीलाई छ ममाथि भरोसा? यसपटक मैले उसका आँखामा हेर्दै गम्भीर स्वरमा सोधेँ। एकैछिन ऊ नराम्रोसँग हडबडाई अनि मेरो अनुहारतिर हेर्दै भनी, भरोसा नभए के म हजुरसँग बिहे गर्थेँ र? आज बिहे भएको 5 वर्षपछि आएर हजुर किन यो प्रश्न सोध्दै होइसिन्छ मसँग? हजुरमाथि भरोसा नभए, हजुरको परवाह नभए म किन हजुरको जिम्मेवारी उठाउन तम्सन्थेँ? हजुरकै सजिलोका लागि, हजुरको चिन्ता अलिकति भए पनि कम गर्न। मेरो चिन्ता तिमी नगर सुप्रिया। मेरो बोझ कम गर्नका लागि तिमीले बिजनेसको जिम्मेवारी र टेन्सन बोक्न जरुरी छैन। त्यो वासु र कमल, वासु वासु वासु, त्योभन्दा बढी अरू केही सोच्न सकिन्छ हजुर? को हो र त्यो? जाबो एउटा नोकरकै छोरो न हो। हजुर कसरी निदाउन सकिन्छ एउटा नाता न गोताको मान्छेलाई आफ्नो सर्वस्व सुम्पिएर? एउटा परिवारको सदस्यले जति गम्भीरता र इमान्दारीपूर्वक सोध्छ परिवारको बारेमा, त्यति नै गम्भीरतापूर्वक सोध्छ र परिवारभन्दा बाहिरको मान्छेले? ऊ च्याठी, तर मैले उस्तै सहज स्वरमा भने, कहिलेकाहीँ परिवारभन्दा बाहिरको मान्छेले त्यो सब गरेर देखाउँछ सुप्रिया, जुन परिवारको सदस्यले सोच्न पनि सकेको हुँदैन। हुनसक्छ यो सत्यलाई तिमी कहिल्यै मान्ने छैनौ, तर आज आएर मेरो अपाहिज जिन्दगीले मलाई यही सिकाएको छ कि विश्वास, इमान्दारी र आफ्नोपन रगत र नातामा होइन, मन, सोच र निष्ठासँग सम्बद्ध छ। एकैक्षण यस्तो लाग्यो सुप्रियाको क्रोधले सीमा नाग्नेछ। उसको अनुहार रगत चुहिएला जस्तै रातो देखियो, तर जब ऊ बोली उसको स्वरमा त्यति कठोरता थिएन। थाहा छैन कसरी यस्तो सोच्न थालिस्यो हजुरले। कहीँ अपाहिज हुनुको असर दिमागमा पनि पर्न थालेको त होइन? सुप्रिया, नत्र के कुनै सधैँ मान्छेको सोच यस्तै हुन्छ? आफ्ना लागि नभए पनि हाम्रा लागि त सोच्नुपर्छ नि। के हुन्छ हाम्रो यदि हजुरलाई केही भइहाल्यो भने? त्यसरी सबै कुरा केही भइहाल्यो भने मतलब म मरे भने? मैले व्यङ्ग्यपूर्वक भने। यही सोध्न चाहन्छौ होइन तिमी? वाह, मेरी धर्मपत्नी, मेरा हात खुट्टा चल्न के बन्द भएथ्यो? लाग्छ तिमीहरूले त मेरो मृत्युको सपना पनि देख्न थालिसक्यौ। तर सुप्रिया, मोटो गोरु मरोस् अनि मजाले मासु खान पाइयोस् भन्ने कामना गर्ने ती मान्छेहरूको सपना पुरा नभए चाहिँ तिमीहरूको यो सपना पनि पुरा हुने छैन। यति धेरै कन्फिडेन्स पनि ठिक हुँदैन, बुझ्छ्यो? एक पलका लागि उसको अनुहारमा एउटा हिंस्रक चमक उदायो। उसले मेरा आँखामा हेरी अनि अनौठो स्वरमा भनी, भोकको अगाडि जोक चल्दैन क्या? सायद कामना गर्नेहरू भोकाएका थिएनन् होला, त्यसैले सपना मात्रै देखेर चित्त बुझाए। तर यदि उनीहरूको भोकले चरम सीमा नाघेको भए सोच्यो त केसम्म गर्थे उनीहरूले? ऊ उठी ढोकासम्म पुगेर फर्केर मतिर हेरी अनि उस्तै स्वरमा फेरि भनी, त्यसमाथि गोरु अपाहिज पनि भएको भए त कामना गर्नेहरूलाई आफ्नो सपना वास्तविकतामा परिणत गर्न त्यति धेरै मेहनत पनि गर्नुपर्ने थिएन होला। सुप्रिया!
म रिसले डढेर खरानी भएँ। कहिलेकाहीँ मानिसले स्वेच्छाले होइन, परिस्थिति अनुसार पनि मोडिनुपर्छ क्या। नत्र भने नचाहिँदो ढिपीले मान्छेलाई त्यहाँ पुर्याउँछ जहाँबाट फर्कन जिन्दगीले साथ दिँदैन। उसले स्थिर भावले केही बेर मलाई हेरी अनि बाहिर निस्की। मलाई आफ्नो सर्वाङ्ग चिसिएको अनुभूति भयो। बिनी मसँग अझै सामान्य भइसकेकी थिइनँ, त्यसैले मैले उसँग यस विषयमा केही भन्न सकिनँ। त्यो पुरै रात मैले छटपटाउँदै सुस्केर हाल्दा हाल्दै बिताएँ। भोलिपल्ट बिहान पनि म सामान्य हुन सकेको थिइनँ। त्यसमाथि तलको गेस्ट रुममा नुहाउन भनेर गएकी बिनीले हस्याङ फस्याङ गर्दै आएर भनी, तिम्रो यस घर रूपी चिडियाखानामा भएका हरेक सदस्यहरू किन यति विचित्र छन् हँ? अब तिम्रो मामा भन्ने जन्तुलाई नै हेर न। नातिपनाति खेलाएर बस्ने बेला भइसक्यो, तर उनको आँखाको भोक अझै सल्किरहेकै छ। जब जब उनका आँखा कुनै स्वास्नी मानिसतिर उठ्छन्, यस्तो लाग्छ त्यो दृष्टि लुगै छिचोलेर भित्रसम्म पुगिरहेछ। ऊ एकैछिन अडी अनि भनी, हेर, मलाई त केही फरक पर्दैन, किनभने आदत छ मलाई यस्तो हेराइको। तर पनि प्रत्युष, बेस्या नै सही, परिवारको पाहुनाका रूपमा स्थापित स्वास्नी मानिस नुहाइरहेको ठाउँमा त्यसरी पस्नु। बिनी, के कुरा गरेको तिमीले? मैले आक्रोशित हुँदै भने, त्यो त गेस्ट रुम हो, त्यहाँ मामाको के काम? त्यो पनि यति सबेरै? त्यसमाथि तिमीले बाथरुमको ढोका बन्द गरेकी थिएनौ र? मलाई थाहा छैन, जहाँसम्म ढोका बन्द गर्ने कुरा छ, त्यो एट्याच बाथरुमको चुकुल केही दिनदेखि बिग्रिएको छ, त्यसैले त्यो राम्ररी बन्द हुँदैन। तर कोठाको अटोमेटिक डोर भने मैले पक्कै लगाएकी थिएँ। अब त्यो कसरी खुल्यो मलाई थाहा छैन। लौ ठिकै छ, कोही मान्छे अनभिज्ञतापूर्वक कोठाभित्र त पस्यो, तर बाथरुमभित्र छिर्नुको के मतलब? अन्जानवश कोही भित्र पसिहाले पनि अप्ठ्यारो मान्दै निस्किहाल्छन्, तर त्यहीँ ठिङ्ग उभिएर क्वारक्वार्ती हेरिरहनुको के मतलब? मैले अघि नै भने नि, यो सबले मलाई केही फरक पर्दैन, तर मलाई लाग्छ ती निर्लज्ज आँखाहरूले तिम्री पत्नी र सालीको पनि कुनै मान। बिनी, मैले अगाडि सुनिरहन सकिनँ। हुन त योभन्दा पहिले पनि सुप्रियाले इन्द्रमामाले अन्जान बन्दै गरेका अभद्रताहरूका बारेमा सुनाइसकेकी थिए मलाई, तर मैले सधैँ यही सोचेँ, ऊ मामाको विरुद्ध भएकीले मामालाई मेरो नजरबाट तल खसाउन, मलाई उहाँको विरुद्ध बनाउन त्यो सब भनेकी होली भनेर। किनकि मलाई विश्वास थियो खराबमा गनिएका इन्द्रमामाले आफ्नो खराब मानसिकता भरिएको आँखाले परिवारकै स्वास्नी मानिसलाई कदापि हेर्ने छैनन्। त्यसैले उसको कुरालाई मामाप्रतिको द्वेष मानेर मैले कहिल्यै उसको कुरामा ध्यान दिइनँ। तर आज बिनीको कुरा सुनेर मलाई चौबाटोमा नाङ्गिएको अनुभूति भयो। किन पहिल्यै ध्यान दिइनँ मैले? म सायद मामासँग भन्दा पनि आफूसँग ज्यादा रिसाएँ, लज्जित भएँ त्यतिखेर। बिनीले मामासँग यसबारेमा कुनै कुरा नगर्न आग्रह गरिरहे पनि रिसको पराकाष्ठामा मैले केही देख्न, सुन्न, बुझ्न छोडिसकेको थिएँ। त्यसैले उसले रोक्दा रोक्दै पनि मैले काकालाई मामालाई बोलाएर ल्याउन अराएँ। त्यसपछि मामाको र मेरो घमासान वाक युद्ध सुरु भयो। बिनी निर्विकार भावले हामीतिर हेरिरहे। मामाले पहिले त गेस्ट रुमभित्र छिरेको भन्ने कुरा नै मान्नु भएन, तर पछि गेस्ट रुमभित्र पसेको, बाथरुमभित्र छिरेको स्वीकार गरे पनि जानाजान नछिरेको दावी गर्नुभयो। यति बिहानै किन गेस्ट रुमभित्र पसेको त? तपाईँलाई थाहा थिएन बिनीले त्यो रुम युज गरिरहेकी छ भनेर? म चर्को स्वरमा कराएँ। कुन नोटिस बोर्डमा टाँसेको छ यो खबर? उहाँले आक्रोशपूर्ण स्वरमा भकभकाउँदै भन्नुभयो। तिम्रो यो महलमा कहाँ के हुन्छ म के जानौँ? मलाई त यही लागेको थियो कि तिम्री नर्सले तिम्रो साथमै हुन आवश्यक छ, त्यसैले तिम्रै कोठामा हुन्छ ऊ। अनि भान्जा बाबु, तिम्रा दशौं वाहियात नियमहरूमा यो नियम पनि सम्मिलित छ कि अब घरभित्र आउन जान पनि टाइम हेर्नुपर्छ, टाइम सिट भर्न जरुरी हुन्छ? म उहाँको त्यो झम्टाइको प्रत्युत्तरमा एकैछिन केही बोल्न सकिनँ, तर फेरि सम्हालिँदै भने, तपाईँ जेसुकै भन्नुहोस् मामा, तर म मेरो घरमा यो सब ननसेन्स चाहन्न। के गर्छौ? मामाले मेरो कुरा बिचैमा काटेर चुनौतीपूर्ण स्वरमा सोध्नुभयो। उहाँको स्वरको अपहेलना, बेवास्ताले मेरो मन नराम्रोसँग बिझायो। म झनै उग्र हुँदै कराएँ, सोध्नुहोस् म के गर्दिनँ भनेर। मामा, कुनै पनि कुराले हद नाग्नु हुँदैन। मैले आजसम्म सुप्रिया श्रेयाको गुनासोलाई तपाईँप्रतिको द्वेष मानेर बेवास्ता गरिरहेँ, तर आज त तपाईँले घरमा आएको पाहुनालाई समेत छोड्नु भएन। छी, मलाई त सोच्दा पनि घिन लाग्छ। तपाईँ कसरी यति तल गिर्न सक्नुहुन्छ? तपाईँका बुबा आमा र समय परिस्थितिले पनि सुधार्न नसकेको तपाईँलाई म सुधार्न त सक्दिनँ, तर आइन्दा यस घरबाट तपाईँको उपस्थिति भने पक्कै। के गर्छौ?
तिमी त यस स्थितिमा पनि छैनौ कि तिम्रो बाउले मेरी दिदीलाई मारे झैँ मलाई मार्न पनि सक्दैनौ। इनफ्याक्ट तिम्रो त मलाई यस घरबाट निकाल्ने सामर्थ्य पनि छैन यतिखेर, मामाले तिरस्कारपूर्ण स्वरमा भन्नुभयो। मामा! मेरो सारा शरीरको रगत समेटिएर अनुहारमा जम्यो। म विक्षिप्त झैँ चिच्याएँ, काका, काका, यो कृतघ्न दुश्चरित्र अनि लाज पचेको मान्छेलाई मेरो अगाडिबाट मात्र होइन, मेरो घरैबाट निकाल्नुहोस् त, अहिलेको अहिले। मैले सकेसम्म मामातिर नहेर्ने प्रयासमा आफ्नो टाउको अन्तै मोडेँ। बिनी चुपचाप अघि बढी र मेरो व्हिलचेयरलाई मामाभन्दा पर लैजान खोजी, तर मामा चट्टान झैँ मेरो व्हिलचेयरको अगाडि उभिन आउनुभयो। मलाई कसैले हटाउनु पर्दैन, न त म हटाएर हट्ने मान्छे नै हुँ। यति बेला त म जाँदैछु यहाँबाट, तर म फर्केर आउनेछु। त्यसपछि निर्णय गर्नेछु, तिमीलाई आमा भएको ठाउँमा पठाउँ कि। उहाँले पहिले छततिर चोर औँला उठाउनुभयो अनि फेरि बुढी औँलाले आफ्नो छातीतिर औँल्याउँदै भन्नुभयो, या मामासँगै राखौँ। त्यसपछि उहाँ मलाई आग्नेय नेत्रले हेर्दै खुट्टा बजार्दै बाहिर निस्किनुभयो। म स्तब्ध भएर उहाँ निस्किएर गएको ढोकातिर हेरिरहेँ। बिनीले पनि हलचल गर्न सकिन। दिउँसोतिर मलाई भेट्न, मेरो हालखबर बुझ्न भनेर मेरा बुवाका अभिन्न मित्र ब्यारिस्टर कविन्द्रराज कँडेल आउनुभयो। उहाँ मेरा बुवाका त्यस बेलाका साथी हुनुहुन्थ्यो जब उहाँहरूसँगै बेलायतमा वकालत पढ्दै हुनुहुन्थ्यो। बुवा त पढाइसकेर नेपाल फर्कनुभयो, तर उहाँले पढाइसकेर त्यहीँ प्र्याक्टिस सुरु गर्नुभयो। कैयौँ वर्ष विदेशमै बिताएर छोराछोरीलाई उतै व्यवस्थित गराएर उहाँ आफ्नी धर्मपत्नीका साथ नेपाल फर्किनु भएको थियो। नेपालमा आएर पनि उहाँ त्यतिकै बस्नु भएन। आफ्नै ल फर्म खोलेर भर्खर पढाइसकेर केही सिक्ने उद्देश्य लिई उहाँ समक्ष पुगेका वकिलहरूसँग आफ्नो अनुभव बाँडिरहनुभएका अधिवक्ता कविन्द्रराज कँडेल नेपालमा पनि बहुचर्चित व्यक्तित्वहरूमा गनिनुहुन्थ्यो। उहाँलाई देख्ने बित्तिकै मैले मनमा नै एउटा निर्णय गरेँ र विनीलाई कफी ल्याउने बहानामा तल पठाएर उहाँ सामु आफ्नो इच्छा व्यक्त गरेँ। वेल, वारिसनामा? तर किन? उहाँले आश्चर्यपूर्वक भन्नुभयो। त्यसमाथि पनि मसँग किन? प्रत्युष, तिम्रो त आफ्नै वकिल छँदैछ नि। तिमी त। अङ्कल प्लिज, मैले आग्रहपूर्ण स्वरमा भने, म आफ्नो वारिसनामा तपाईँसँगै बनाउन चाहन्छु र त्यस बेलासम्म गोप्य राखिदिने आश्वासन चाहन्छु जबसम्म या त मलाई केही हुँदैन या फेरि म स्वयं त्यसलाई प्रकाशमा ल्याउन चाहन्न। के कुरा गरेको यस्तो? उहाँले हप्काए झैँ गरी भन्नुभयो। म तिम्रो बुबा सरहको मान्छेसँग तिमीले यस्तो भन्न सुहाउँछ? अहिले नै के उमेर भएको छ र तिम्रो? बाँकी को थला पर्दैन, को अस्वस्थ हुँदैन? केही दिनको आसक्ततामा तिमीले यसरी हरेस खानुहुन्छ? Pratyush, I didn't expect this from you. उमेरले के हुन्छ र अङ्कल? जब पालो आएको हुन्छ तब उमेरले त्यसलाई कहाँ छेक्छ र? मैले उदास स्वरमा भने। Pratyush, you want to tell me what's going on? Is there anything that I should know? No uncle, मैले उहाँको कुरा बिचैमा काटेर आफूलाई सामान्य देखाउने कोसिस गर्दै बनावटी मुस्कानले ओठ भिजाउँदै विनीत भावमा भने, त्यस्तो केही छैन अङ्कल, एभ्रिथिङ्स फाइन। म त खालि यत्तिकै। तर अङ्कल, वारिसनामा बनाउने कुरा चाहिँ सिरियस हो है। म लेख्न त सक्दिनँ, तर म रेकर्ड गराउन सक्छु। तपाईँले लेखेकोमा दायाँ बायाँ ल्याप्चे लगाउन सक्छु तपाईँको सहयोगमा, र म चाहन्छु मेरो वारिसनामा अहिले तयार होस् ताकि म। खै कसरी हो, अचानक मेरो बेडरुमको बन्द ढोका आफसे आफ अलिकति खुल्यो, जुन बिनीले तल जाँदा बन्द गरेर गएकी थिए। मेरो व्हिलचेयर ढोकातिर फर्केको थियो, अङ्कलको भने ढोकातिर पिठ्यौँ थियो। को हँ? मैले उच्च स्वरमा सोधेँ। अङ्कलले पनि टाउको घुमाएर ढोकातिर हेर्नुभयो। कोही देखा परेन, तर पनि एउटा छाया जस्तो सरक्क पर सरेको मैले प्रष्टै देखेँ। को हो त्यो? म फेरि कराएँ। मलाई त्यसरी आन्दोलित भएको देखेर यसपटक अङ्कलले उठेर ढोकासम्मै गएर हेरेर आएपछि भन्नुभयो, खै यहाँ त कोही पनि छैन त। तर किन किन मलाई भने यही महसुस भइरह्यो, एक पल अघिसम्म त्यहाँ कोही न कोही पक्कै थियो। को थियो? एउटा खुल्दुलीले मेरो मन नराम्रोसँग चिलायो। किन त्यसरी लुकेर हाम्रो कुरा सुन्ने को थियो? कोही न कोही त पक्कै थियो, मलाई विश्वास थियो। मैले आग्रह गरिरहेपछि कविन्द्र अङ्कलले काकालाई गाडीबाट आफ्नो ब्याग लिएर आउन अराउनुभयो। त्यसपछिको लगभग 3 घण्टा बन्द ढोका बाहिर बकाइदा बिनीलाई उभ्याएर म अङ्कलसँग मन्त्रणा गरिरहेँ।
अङ्कल त्यहाँबाट जाँदा दिन लगभग घर्किसकेको थियो। क्रमशः